यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन भएको छ। उद्घाटन गरिदिनु भएकोमा आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई कृतज्ञता व्यक्त गर्दछु।
आदरणीय अध्यक्ष, यस विद्यालय सञ्चालक समितिका अध्यक्ष, वालिङ नगरपालिकाका वर्तमान वार्ड नम्बर 1 का वार्ड नम्बर 9 का वडा सदस्य, सामाजिक व्यक्तित्व मेरो अत्यन्तै आदरणीय रमता पराजुलीज्यू, यस कार्यक्रममा उपस्थित मेरो अत्यन्तै आदरणीय गुरु, यो विद्यालयका संस्थापक मध्ये एकजना प्रमुख संस्थापक सदस्य पनि हुनुहुन्छ, पूर्व वालिङ क्याम्पसका पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ आदरणीय सच्चिदानन्द यादव सर, यस विद्यालयका प्रिन्सिपल, अत्यन्तै मेहनती, परिश्रमी र शालीन शिष्ट व्यक्तित्व, जसलाई बाहिर बनावटी रूपमा होइन मनदेखि नै सम्मान प्रकट हुन्छ मेरो आदरणीय मित्र। मैले त अमृत सर भन्थेँ, तर सर यामप्रसाद डुम्रे हुनुहुँदैछ, यामप्रसाद डुम्रे सर। यस विद्यालयका आदरणीय संस्थापक महानुभावहरू, वार्ड नम्बर 9 का आदरणीय वडाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न आदरणीय व्यक्तित्वहरू, सञ्चालक समितिका सदस्य महानुभावहरू, यो विद्यालयका अत्यन्तै आदरणीय म्याडम सरहरू, अभिभावकज्यूहरू, प्यारा भाइ बहिनीहरू र यो सप्तक सङ्गीतका यो अध्यक्ष सञ्चालक मेरो अत्यन्तै आदरणीय प्रिय विद्यार्थी देवराज गैरेज्यू लगायत यो साउन्ड सिस्टममा सहयोग पुर्याइरहनुहुने, यो कार्यक्रममा भाग लिनुहुने यस विद्यालयका सम्पूर्ण परिवार, कर्मचारी मित्रहरू, यहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वालिङ नगरपालिकाको तर्फबाट यहाँ शिक्षा शाखाको आदरणीय शिक्षा अधिकृत गीता म्याडम पनि हुनुहुन्छ, सम्पूर्णको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस्, म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो भव्य कार्यक्रममा मलाई उपस्थित गराएर यहाँहरूलाई शुभकामना दिने जुन अवसर मैले प्राप्त गरेँ, त्यसको लागि अमृत सर लगायत सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले देखिसकेको छु यहाँहरूको यो कार्यक्रम भव्य छ, तर मेरो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि यो भव्य कार्यक्रमलाई मैले श्रवण गर्ने, हेर्ने, देख्ने मैले त्यो अवसर गुमाएको छु। यहाँहरूसँग क्षमा माग्न चाहन्छु, किनकि म अत्यन्तै व्यस्त समयका बावजुद पनि यो विद्यालयमा आउनुपर्छ र यहाँहरूको यदि यो महत्त्वपूर्ण कार्यक्रमको मैले सम्मान गर्न पाउनुपर्छ र म यहाँ प्रमुख अतिथिभन्दा पनि यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रममा एउटा शुभकामनाका फुल भए पनि चढाउन पाउने कुरा, यो अवसर गुमाउन हुँदैन भन्ने उद्देश्यले म यहाँहरूको सामु उपस्थित भएको छु। मलाई धेरै खुसी लागेको छ यो पिस जोनसँग। आज म यो पहिलो औपचारिक कार्यक्रममा भए पनि यो पिस जोन विद्यालय सञ्चालन गर्ने क्रममा यहाँका सञ्चालक संस्थापकज्यूहरू, यहाँका निवर्तमान वर्तमान समितिमा रहनुभएका व्यक्तित्वहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू, अभिभावकहरूसँग मेरो भावना जोडिएको छ। साँच्चै भन्दाखेरि म आज काठमाडौँ, हिजै काठमाडौँ बस्नुपर्ने हुँदाहुँदै पनि यो अवसर मैले गुमाउनु हुँदैन भनेर मेरो भाव मन हृदयदेखि नै सम्मान भाव जागेर म यो यहाँहरूको कार्यक्रममा सम्मान गर्नको लागि उपस्थित भएको छु र यही शुभकामना दिने क्रममा छु। अहिलेको दुनियाँ भाषण र शासनको होइन। अहिले वास्तवमा भन्ने हो भने हामी समय परिस्थिति अनुसार चेन्ज हुनुपर्ने जरुरी छ। हिजोका दिनहरूमा शासन स्वीकार्य हुन्थ्यो, भाषण स्वीकार्य हुन्थ्यो, तर अहिलेको समय न शासन स्वीकार्य हुन्छ न भाषण स्वीकार्य हुन्छ। तर यस्ता ठाउँहरूमा त अझ वास्तवमा भन्ने हो भने कथा तस्बिर आफै बोल्नुपर्छ, रिजल्ट आफै देखिनुपर्छ। तसर्थ यहाँ भाषणको कुनै महत्त्व हुँदैन। यो विद्यालयले अहिलेसम्म जुन खालको सफलता प्राप्त गरेको छ, यो वालिङ नगरपालिकालाई मात्रै नभइकन, सिङ्गो स्याङ्जा जिल्लामा मात्रै नभइकन यो मुलुकको शिक्षा क्षेत्रमा यो विद्यालयले एउटा आफ्नो योगदान पुर्याएको छ। यो योगदानको लागि पुर्याउनु हुने यस विद्यालयका व्यवस्थापन समिति, सञ्चालक समितिका सदस्यज्यू, अध्यक्षज्यू, सदस्यज्यूहरू, प्रिन्सिपलज्यू लगायत यहाँका शिक्षक शिक्षिका, आदरणीय सर म्याडमहरू, कर्मचारी मित्रहरू, तपाईहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको भोलिका दिनमा अझै यसले प्रगति गर्दै जाओस्, उन्नति गर्दै जाओस् र यो कम्तीमा जसरी आज हामीले पोखराका अमरसिंह विद्यालयहरूको नाम लिन्छौँ, बुटोलमा गएर कालिकाको नाम लिए जस्तै यहाँ अहिले यो विद्यालयमा पनि भोलिका यस्तै नाम यसले के अरे कायम गर्न तपाईँहरू सफल रहनुहोस्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ आज तपाईँहरू 700-800 विद्यार्थीहरू हुनुहुन्छ यहाँ। सायद यहाँले बस सञ्चालन गर्ने हो भने थामी नसक्नुहुन्छ होला। त्यसले गर्दा यो पनि मैले बुझेको छु र भोलिका दिनमा म के यो महत्त्वपूर्ण कार्यक्रममा के शुभकामना दिन चाहन्छु भने आज यातायातको सुविधा नहुँदा पनि यो विद्यालयमा यो नगरवासीका जुन बालबच्चाहरू यो विद्यालयमा आकर्षण गर्न तपाईँहरू सफल रहनुभएको छ। भोलिका दिनमा सवारी साधनले कम्तीमा यो विद्यालयमा 3000 4000 विद्यार्थी छन् है भन्ने खालको कुरा तपाईँहरू पुर्याउन सफल रहनुहोस्। म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले अहिले स्वागत मन्तव्यको क्रममा आदरणीय सरले पनि बताइसक्नु भएको छ, यो विद्यालयले अहिलेसम्म के के प्रगति गर्यो, शिक्षामा के के योगदान गर्यो र के के गरिरहेको छ भन्ने कुरो उहाँले उहाँको जुन स्वागत मन्तव्यको क्रममा जुन उहाँ राख्नु भएको छ त्यसको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। र स्याङ्जा जिल्लामा तपाईँहरूले एउटा नाम कायम गर्न सफल रहनुभएको छ र भोलिका दिनमा यो नामलाई अझै चम्काउनुको लागि वालिङमा बाहिरबाट भ्रमण, शैक्षिक भ्रमण गरेर आउने जति पनि संस्थाहरू हुन्छन् त्यो संस्थाहरूमा सबैभन्दा पहिला शिक्षा भनेको कस्तो हो त भन्ने कुरा यो पिस जोनमा जानुपर्छ भनेर बाहिरबाट वालिङ छिर्दै गर्दाखेरि यो पिस जोनमा आउन सक्ने बाटोहरू तपाईँहरू सब होइन सिर्जना गर्न सफल रहनुहोस्। तपाईँहरूलाई यो सफलता मिलोस्, यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले साँच्चै भन्दाखेरि अहिले वालिङमा दुईटा कुराको अत्यन्त ज्वलन्त समस्या छ। एउटा समस्या स्वास्थ्यको हो र एउटा समस्या शिक्षाको हो। स्वास्थ्यको बरु धेरै अलिकति प्रगति गरिसकेको अवस्था छ र त्यसले तुरुन्तै रिजल्ट पनि दिन्छ, तर शिक्षा यस्तो कुरा आइछ कि जुन नभई पनि हुँदैन र यसको रिजल्ट पनि पछि देखिन्छ। तसर्थ हामीले अहिले वालिङ नगरपालिकाले हुन विगतका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, शिक्षाप्रेमीजीहरू हुनुहुन्छ, उहाँहरूले जहाँसम्म वालिङको शिक्षामा ल्याउनु भयो त्योभन्दा अगाडि बढाउन चाहन्छौँ र कम्तीमा पनि यो हाम्रो कार्यकालमा वालिङ नगरपालिकामा शिक्षाले फड्को मार्न सकोस् भन्ने उद्देश्य साथ हामी काम गरिरहेका छौँ। हुन हामीसँग अब धेरै समय छैन, तर पनि हामीले यो समयलाई सदुपयोग गरेर हामीले यो वालिङमा शिक्षाको अवस्थालाई जुन अभिभावकहरूको चाहना छ त्यो चाहनालाई पुरा गर्ने र बालबच्चाहरूको जुन अधिकार हो, एउटा राम्रो शिक्षा प्राप्त गर्ने जुन एउटा उहाँहरूको अधिकार हो, यो अधिकार पुरा गर्नको लागि हामी समस्त जनप्रतिनिधिहरू हामी यो कुरामा लागिरहेका छौँ। यो हामी लागेको यात्रामा यहाँहरू सहयात्री हुनुहुन्छ, यहाँहरूले सहयोग पुर्याउनु हुनेछ। यो कुरा भयो भने हामीले वालिङ नगरपालिकालाई साँच्चै नै एउटा यो देशको नमुना विद्यालय शिक्षाको क्षेत्रलाई वालिङ नगरपालिकालाई कायम गर्न सक्छौँ।
आकाश कुमार शिशिर थापाको समूहलाई। अब यसपछि आउँदैछन् कक्षा 10बाट अशोक।
100% नतिजा ल्याउन सफल आदरणीय विद्यालय व्यवस्थापन समितिका सदस्य सच्चिदानन्द यादवज्यूलाई मञ्चमा आई मायाको चिनो र खादा तथा अबिरले सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले यस विद्यालयमा अतिरिक्त विद्यालय अध्यापन गराएर शैक्षिक सत्र 2081मा 100% विद्यार्थीलाई उत्तीर्ण गराउन सफल हुनुभएको छ। उहाँको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गर्दै मायाको चिनो प्रदान गर्दछ। यसै गरी लेखा विषयमा लामो समय विद्यालयमा सेवा गरी अकाउन्ट विषयमा 100% नतिजा दिन सफल विद्यालय लेखापाल आदरणीय गुरु प्रसाद डुम्रेज्यूलाई पनि मञ्चमा आई मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले गरेको योगदानमा थप इट्टा थप्ने काममा सहयोग गर्नुहुनेछ। आगामी दिन उज्जवल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी विद्यालयकी शिक्षिका जमुना पराजुलीलाई म मञ्चमा आमन्त्रण गर्दछु। उहाँले जनसङ्ख्या विषयमा 100% विद्यार्थी उत्तीर्ण गराई यस विश्वको मान र शानलाई उच्च गराउने काममा सहयोग गर्नुभएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद मायाको चिन्ह ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली विषय अध्यापन गरेर नेपाली विषयमा पनि 100% नतिजा दिन सफल यस विद्यालयका भाइस प्रिन्सिपल श्यामप्रसाद ढुङ्गानाज्यूलाई मञ्च।
यसै गरी मोहन खनाल सरलाई पनि मायाको चिनो प्रदान गरिदिनका लागि म विद्यालयका प्रिन्सिपल रामप्रसाद उम्रे सरलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनका लागि म मोहन खनाल सरलाई हार्दिक अनुरोध। यसै गरी पराजित भवानी माध्यमिक।